5100सम्म भागसम्म यो सिरियल जाओस्, 5100 भाग छ, 5100सम्म कन्टिन्यू जाओस्, राम्रो शुभ जय होस्।
5100। हजुरको आशीर्वाद लागोस्।
सबैले बिना सरल भइसिन्छ, राम्रो हुन्छ नि त, राम्रो शुभ होस्, कहीँ समस्या नहोस्।
15,700मा स्वागत छ।
यो टिम एकदम अघि बढोस्, राम्रो होस्, जय होस् है।
जय
सम्पूर्ण 33 कोटी देवी देवता नमो नमः। सम्पूर्ण देवी देवताको चाहिँ हामीलाई चाहिँ आशीर्वाद मिलोस्। यो सिरियल रमिता टेलिसिरियल राम्रोसँग अघि बढोस्, सबै देवी देवताको चाहिँ शक्ति मिलोस् है, सबैको आशीर्वाद मिलोस्, सबैको साथ सपोर्ट होस्, नजाने कुरै भएन सर।
आशीर्वाद मिलोस्।
जय होस्।
ल फेरि आउनु।
ल ल, कलाकारहरू सबैजना हुनुहुन्छ।
अनि गुरुले खै त के अरे ऊ मात्रै त्यो सबै देखाउनु मात्रै हो, पूजाआजा गर्नु भएन।
के
हजुरले गर्ने हो भने
सबै मैले गर्छु त।
तपाईँले गर्ने त? ल,
अनि पूजा गर्नु न क्यामेरालाई, त्यो चढाउनु सबै
उताबाट यता क्यामेरा फेस गर्नु है, हो यसरी।
कतिवटा पुगेपछि छोड्ने अरे सर तपाईँ? बिनोद सर, कतिवटा सिरियल पुगेपछि छोडिदिने हो तपाईँ?
हजुर 51वटा
51वटा भएन
भएको छैन।
तयारी गरिहाल्नु।
अहिले म अहिलेसम्म मैले हात हालेको सिरियल 34वटा पुगेछ।
हप्तामा चाहिँ होला नि त गाउन।
जम्मा? यो सुद्धा 35 हो, 35वटा सिरियलमा अब
51वटा सिरियलमा हात हाल्ने, त्यसपछि सिरियलहरू नगर्ने, त्यो आफूले खेलेको कन्टिन्यू गयो भने गयो, नयाँ गर्दैन। 51वटा चाहिँ पुऱ्याउनु।
महिनामा
ओ my God, 51वटा।
51वटा सिरियलमा चाहिँ इन्भल्भ हुने होइन, त्यसपछि अर्को 51वटा चाहिँ नाम फरक फरक हुनु पर्यो।
त्यहाँबाट नगर्ने,
अनि 51बाट 52 चाहिँ अर्को नयाँ नाम आउँदैन कि, त्यही नामभित्र घुमेर खेल्ने होइन।
खेल्ने पत्रकार सम्मेलन सहित हो। ल
34 35वटा त भइसक्यो त, 35वटा त भयो त, 35वटा भइहाल्यो। अब 15-16वटा भए त पुग्यो नि 51वटा होइन।
पुग्यो।
त्यो 35वटा भित्रै फेरि प्रेम पूजा पनि छ है फेरि।
अनि त उसो भए त होइन,
रमिता भित्रै पर्छ होइन?
अब त्यस्तै आफ्नै उयोहरूले फेरि रिक्वेस्ट गर्दा त्यो ठाउँ राखेकै रहन्छ।
प्रेम पूजा पनि छ।
ल ल,
कति राम्रो दिदी के हेर्नु आमा हो।
म त मक्कै
यता अर्की राम्री छन् फेरि
क्या झुकिरह्यो भने गीता आमा भनेर खिचिरह, जुनगिरी आमा पर्छ।
अर्की राम्रो दिदी यता फेरि।
ल ल
ए म त धेरै राम्री
ए
ल,
छु नि,
हेर्नु त ल, मेरी आमा भन्नु सुहाउँछ
अनि सुहाउँदैन
पख्ने
अनि
अनि
सुहाउँदैन सुहाउँदैन।
तर गेटअपले कति मान्छेलाई फरक पार्छ।
हजुर आमा।
भुन्टीमा आमा हो अब
ल एउटा भिडियो खिचिदिइहाल्नु नि त आमा छोराको।
ल ल, आइरहेको छ।
मेरो त आमा हुनुभयो राजकुमार दाइको
ल एकछिन,
म एकैछिन
समेत आमा।
खिचिदिनु त सर, एकचोटि खिचिदिनु त।
ल ल,
म उहाँ झन् व्यस्त भइसक्छ।
ल ल दिदी सन्चै
व्यस्त।
लाइट पुरै एकदम ठिक छ, एकदम।
हुनुहुन्छ, आराम हुनुहुन्छ? अनि आज फेरि हामी यहाँ है संजोगवश फेरि काममा जोडिन मौका पाएछौँ, धेरै खुसी लागेको छ।
कस्तो खुसी लाग्यो। त्यही त मलाई त झन्।
अब भुन्टीमा त आमा हुनुहुन्थ्यो, यहाँ चाहिँ भाउजू हो कि दिदी हो कि अब न मेरै गर्लफ्रेन्ड होइन।
गर्लफ्रेन्ड, ल ल ल ल, गर्लफ्रेन्ड गर्लफ्रेन्ड गर्लफ्रेन्ड।
तर गर्लफ्रेन्डै बनायो भने सुहाउँथ्यो होला क्या।
दामी रहेछ नि दिदी।
पूजाआजा सबै भयो डाइरेक्टर
ल ल दिदी
ल पूजा गर्नु ल सर, यता नरिवलतिर। ल ल ल, नरिवलतिर।
उता पनि तपाईँको आमासम्म ठिकै थियो।
ठिकै छ। हुँदा हुँदा
तपाईँले गर्नु पूजा।
राजकुमार देवकोटाको आमा,
होइन, तपाईँले फोर्नु, मैले हुँदैन।
राजकुमार दाईको पनि आमा बन्नुभयो।
भीमा मैनालीको सासू।
ल
सासु लाटो गरेर कुनै सुमन दाईको आमा भनेर बेला आउँदैन।
नरिवल तपाईँले फोर्नु न सर, मेरो सर।
त्यो त लाग्दैन लाग्दैन।
ल नरिवलतिर ल।
केही डायलग बोलेर सुरुवात गर्ने कि
नै नबोल्ने मान्छेलाई किन? ल बिनोद सर, दुई शब्द बोल्दिनु न, दुई शब्द बोल्दिनु अनि मात्र।
अब कहाँ फुटाउनु?
एकजना
ऊ माथि
एकछिन पहिले यो
मलाई पनि देखिनु छ।
ल
म खिचिदिन्छु यताबाट।
एकपल्ट तल यस्तो गर्नु नि सर, तल कसरी हुन्छ हजुरलाई राम्रो।
ल परमेश्वर।
खिच्न चाहिँ खिचेको छ कि छैन त्यो थाहा छ। ए त्यही त, कहिले काहीँ त त्यति हुन्छ।
अब
कस्तो राम्रो बनाइदिनु भएको, आहा यस्तो गरेर पनि सिरियल चलेन भने त सर
सर्वप्रथम सबैजनालाई म नमस्कार गर्न चाहन्छु
चल्छ कि चलेन भने पनि चल्छ,
चलाउनु पर्छ,
हजुर
होइन त,
चलाउनु पर्छ।
हजुर हजुर
हाम्रो सरको क्षमता कति छ
सबैलाई नमस्कार।
हजुर,
यहाँ हामी अहिले हाम्रो स्याडोमा भयौँ, स्याडोतिर आऊँ।
त्यो राम्रो गरिदियो। म चाहिँ आइहालेँ, साना मान्छे, म चाहिँ सजिलो छु कि।
ल ल ल ल,
नमस्कार सबैजनालाई। म तपाईँहरूको कलाकार बिनोद श्रेष्ठ। तपाईँहरूको मायाले गर्दाखेरि, तपाईँहरूले मलाई मन पराइदिनु भएको कारणले गर्दाखेरि म पुनः फेरि अर्को एउटा नयाँ कार्यमा चाहिँ संलग्न हुन गइरहेको छु।
हजुर हजुर।
यो चाहिँ हाम्रो आजको काम चाहिँ सिरियल नै हो यो पनि, जसलाई नामाङ्कन गरिएको छ रमिता।
हजुर हजुर।
यो चाहिँ तपाईँहरूमाझ रमिता अफिसियल युट्युब च्यानल मार्फत चाहिँ आउँछ। कुन बार र कति बजे भन्ने कुरो चाहिँ अझै पनि उहाँहरूको बैठकले पारित गर्नुहुनेछ। त्यो चाहिँ तपाईँहरूलाई
बहुमतले।
चाँडै नै आउँदैछ।
चाँडै नै जानकारी पनि दिनुहुन्छ उहाँहरूले। र यसका निर्माता, निर्माण पक्षतिर भनौँ, निर्माता भने निर्माण पक्ष चाहिँ हाम्रो सुदन दाईले सम्हाल्नु भएको छ।
नमस्कार।
सुदन दाईसँग फेरि पनि काम गर्ने मौका जुर्यो। योभन्दा अगाडि मैले जिमिली भाउजूको साथमा काम गरेको थिएँ। र यसका निर्देशक हुनुहुन्छ, निर्देशक चाहिँ
हो, नलिँदा नै हुन्छ सर, निर्देशकको नाम नलिँदा नै हुन्छ।
यसका निर्देशक अनि यसका परिकल्पनाकार हुनुहुन्छ मेरो अनन्य मित्र। धेरै काम उहाँसँग सहकार्य गरिसकेको छु, एकदम खुसी छु उहाँसँग काम गरिराख्ने मौका पाइरहेकोमा।
सुगन्ध भित्र जानु।
र एकदमै मिलनसार व्यक्तित्व, कसैको रिस डाहा केही नगर्ने, आफ्नो गन्तव्य आफ्नो तरिकाले चल्ने, कचुवाको तालमा अगाडि बढ्ने। अब यो मैले हजार टाउका भएका शेषनागले त वर्णन गर्न नसक्ने उहाँको गुण, म एउटाले के गुण वर्णन गरौँ। उहाँको नाम हो टेकेन्द्र कार्की। उहाँको निर्देशनमा तपाईँहरूले अहिले धेरै सिरियलहरू चाहिँ युट्युबमा हेर्न पाइराख्नु भएको छ।
सही सही।
हजुर।
अब यी सबै भूमिका बाँधे सँगसँगै आज हामी मुहुर्ततिर लाग्दैछौँ।
बाँधिन। हजुर
हाम्रो यो रमिता भन्ने सिरियलको मुहुर्ततिर लाग्दैछौँ।
हजुर।
र यो सिरियलमा चाहिँ कलाकारमै देखिहाल्नुभयो हाम्रा, म त दिदी भन्छु तर खेल्न चाहिँ आमा बनेर खेल्नुहुन्छ।
आमा।
अनि यता अर्को दिदी हुनुहुन्छ, अहिले यति राम्रो हुनुहुन्छ,
पहिला
उमेरको त कुरै नगरौँ।
16 वर्ष कस्तो हुनुहुन्छ?
म त म भइहालेँ, मेरो के कुरा गर्नु।
हजुर हजुर हजुर।
हाम्रो गुरु हुनुहुन्छ हे मनुष्य होइन, र त्यसै हाम्रो गोपाल सर हुनुहुन्छ, हाम्रो क्यामेरा छायाङ्कनमा डिपार्टमेन्टमा रामकृष्ण सर हुनुहुन्छ।
मनुष्य। क्यामेरामा रामकृष्ण चौलागाई। रामकृष्ण चौलागाई।
एकछिन यता हजुरको परिचय पनि यता आएर यसो हाम्रो दर्शकहरूलाई चाहिँ हाम्रो क्यामेरा मैले अभिनय गरेको खिचेर तपाईँहरूमा ल्याउने काम उहाँले गर्नुहुन्छ, रामकृष्ण चौलागाई।
हजुर। अनि उहाँले गर्नु, उहाँको नाम चाहिँ रामकृष्ण चौलागाई। हजुर।
र यसै गरी अब हाम्रा अरू
उता विष्णु सर आइपुग्नु भयो।
विष्णु।
कलाकार हाम्रो विष्णु दाई भर्खर आइपुग्नुभयो, उहाँ चाहिँ हाम्रो एकदम
हजुर।
यहाँ आउनु, यहाँ त्यहाँ देखिँदैन बिन्दै, त्यहाँ देखिँदैन, यहाँ आउनु भने
खुङ्खार डन हुनुहुन्छ।
ल।
र यसै गरी हाम्रो सिँगारतर्फ हुनुहुन्छ, हामी भाउजू भाउजू भन्छौँ,
हजुर हजुर।
भाउजू
भाउजू एकछिन बाथरुम जानुभएको छ।
हाम्रो उहाँ उता बाहिर जानुभएको रहेछ।
बाथरुम
र यसै गरी सविता थापलियाजी उहाँ पनि मसँग जोडिनु भयो, हामीहरू टिममा जोडिनु भएको छ।
उहाँ पनि बाथरुम जानु।
अब यति भन्दै हामी चाहिँ यो मुहुर्त भनौँ पूजाको सुरुवाती कार्यतिर अगाडि बढ्छौँ, जसमा हाम्रो दाइले अब नरिवल फुटाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
र हामी चाहिँ नरिवल फुट्न साथ सबैजनाले जय रमिता भन्नु
भन्ने छौँ है त।
जय रमिता भन्छौँ।
ओके ल, रेडी, ल ल भन्नु प्लिज।
त्योभन्दा अगाडि एउटा एक शब्द म बोल्छु है।
हजुर
अब मलाई चाहिँ कस्तो भने हाम्रो टेकेन्द्र भाइसँग पनि जोडेर काम गर्ने धेरै इच्छा पनि थियो र उहाँले मलाई भन्नु पनि भएको थियो।
हजुर हजुर
र विनोद भाइसँग चाहिँ हुन त अब क्यारेक्टरमा भुन्टीमा छोरा भए पनि मेरो भाइ नै हो।
हजुर।
अब उहाँसँग पनि हामी भुन्टीमै सँगै एउटै सिरियलमा हुँदाखेरि पनि कहिल्यै मौका जुरेको थिएन, छुट्टै छुट्टै पर्थ्यो सिनहरू होइन।
मिले। हजुर हजुर।
त्यो भएर आज जोडिने मौका पाएँ, धेरै खुसी लाग्यो। र अब यो सिरियल पनि एकदमै राम्रो हुन्छ भन्ने एकदम आशावादी छु।
हजुर।
धन्यवाद दिदी।
ल ल अब
हजुरलाई के बोल्नु छ?
म त हजुरहरू सबैलाई भेट्न पाउँदा एकदम आभारी, एकदम खुसी छु। यति भए पुग्छ मलाई।
हजुर गुरुलाई
ल ल ल ल।
अब हामी सबैजना भेट भएको छ, एउटा राम्रो टिम अघि बढेको छ। यो रमिता टेलिसिरियललाई सबैले माया गरिदिनु होला।
माया गर्नु।
रमिता दर्शकलाई देखाउँ, आफू रमिता नहौँ।
यो हामी रमिता देखाउँदैछौँ, हजुरहरूले रमिता हेरिदिनु पर्यो हाम्रो कलाकार
हाम्रो बिनलाई के
कृष्ण।
एकदम एकदम हामी फेरि पनि जोडेर काम गर्न पाउँछौँ दाईसँग, विनोद सरसँग, दिदीसँग।
सबैलाई।
पहिला पहिला पनि जोडेको छौँ र यो अहिले नयाँ यो रमिता सिरियलमा चाहिँ हामी जोडिएर दर्शकहरूलाई अझ धेरै रमिता गराउनेछौँ, सबैले
हजुर।
रमाइलो गराउने
हेरिदिन रमाइलो गराउनेछौँ भन्दै भन्न चाहन्छु।
रमाइलो।
धन्यवाद।
भन्दै हामी अब मुहुर्ततिर लाग्छौँ।
ल ल ल ल
ल रेडी, 1
हाम्रो रमितालाई धेरै धेरै हेरेर
2 3 ल गो।
सुगन्ध देख्ने गरी है,
ल
जय रमिता।
खोइ ताली नपर।
क्यामेरामा नपर्नु है,
फुट्यो फुट्यो फुट्यो।
फुट्यो। फुट्यो।
ल यसो ए रहेछ रहेछ, क्यामेरामा के नपार्नु,
क्यामेरा नपर्नु है।
ल क्यामेरा ल
क्यामेरा नपार्नु।
जय रमिता।
हो अगाडि अगाडि हो, हो यसरी।
हाम्रो रमिता सिरियललाई चाहिँ हेरेर लाइक सब्सक्राइब गरिदिनु होला।
ल ओके ल
ल।
अब जे गर्छ रमिता सिरियलले गर्छ।
विनम्र अनुरोध गर्दछु सबै दर्शक साथीभाइहरूलाई।
अब हाम्रो यो पूजा आजाको कार्यक्रम सकियो।
हजुर
हाम्रो यो मुहुर्तकै कार्यक्रम भन्दा पनि भयो यो सकियो हाम्रो।
हजुर
अब अहिले अब विस्तृत चाहिँ तपाईँलाई म जानकारी दिन्छु। हाम्रो यो सिरियलको नाम हो रमिता।
हजुर।
यो तपाईँहरूमा रमिता अफिसियल युट्युब च्यानल मार्फत आउँछ।
हजुर।
अब समय र पार चाहिँ तपाईँहरूलाई चाँडै नै हामी जानकारी गराउनेछौँ। र आज हामी यसको सुटिङ चाहिँ यो काठमाडौँको गोलढुङ्गा भन्ने ठाउँमा छौँ,
एकचोटि यता खिचिदिनु न सर, एकचोटि
हजुर।
जहाँका हाम्रो सञ्चालक हुनुहुन्छ हाम्रो
यता पनि
गोपाल ढुङ्गाना।
गोपाल ढुङ्गाना सर, उहाँको स्टुडियोमा हामी छौँ अहिले।
हजुर।
र अरू अहिले पनि मैले केही कुराहरू त भनिसकेको छु।
अलिकति घुमाएर।
यसका निर्देशक र परिकल्पनाकार र कथा समग्र भनौँ भने टेकेन्द्र पाली हुनुहुन्छ। र यसमा निर्माणतर्फ चाहिँ निर्माण टोलीतर्फ चाहिँ यसका प्रमुख हुनुहुन्छ हाम्रो सुदन दाई, सुदन धिताल दाई। अब क्यामेरा पर्सन भनिहालेँ मैले। हामी सबै कलाकार देखिहाल्नुभयो। तपाईँले माया गरिदिनु होला, रमिता अफिसियललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला। हाम्रो यो नयाँ कामलाई माया गरेर अझै कालान्तरसम्म राम्रो गर्दै लान सक्ने हामीलाई चाहिँ आशीर्वाद दिनु होला। तपाईँहरूको माया आशीर्वादको खाँचो छ। धेरै धन्यवाद।
हस्, जय रमिता।
जय रमिता।
ल जय रमिता, जय रमिता। ल सर, मेरो 15,700मा हजुरलाई थोरै स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
र थोरै।